प्यारेन्ट्सले चाहिँ आफ्नो बच्चा, सानो बच्चालाई ऊ उहाँ हो नि त अघिको त होइन ढाँच्छ भन्नुभयो होइन। अनि उहाँ हुनुहुन्छ नि अनुहार फेरेर आएको हो अरे कि मलाई। एकजनाले फेरि के भन्नुभयो थियो भने तपाईँ त यहीँ हुनुहुँदो रहेछ, एकजनाले कमेन्ट गरिरहेको थियो यो तातो भातले त्यसलाई नै टाउकोमा हान्न पर्ने भनेर भन्दै।
किन रिमैको टिमसँग अलिकति सम्बन्ध राम्रो छैन क्या हो दया दाईको? त्यति धेरै हिँडडुल गर्नुहुन्न।
हामी खास फिल्म दयाहाङ दाईको एकदम ठुलो फ्यान भएर गएका थियौँ, तर निस्किँदा तपाईँको फ्यान भएर आयौँ भन्नुभयो कि।
अब कलेक्सनको बारेमा भन्नुपर्दा मैले अब यो
आएको आइज म त फुल मुभी फेरि हेरिसकेको टिकटकबाटै एभ्री पार्ट के अब चिटिक्क परेर बाटै बाटो त्यो जे पाए त्यो।
कता हो सोल्टिनी चिटिक्क परेर। ओके, आज तेस्रो दिन तपाईँहरू हल हलमा हिँडिराख्नु भएको छ, माया बटुलिराख्नु भएको छ।
हजुर
रिश्माजी माया सँगसँगै अलिअलि गाली पनि बटुलिराख्नु भएको छ, फेरि पनि माया बटुलिराख्नु भएको छ।
हजुर
जस रमाइलो लागिरहेछ होला यो माहौल।
हजुर, एकदम रमाइलो लागिरहेको छ।
हो, के अरे पहिला कबड्डीको टाइममा यसरी हिँड्नु परेको थियो र?
हजुर। त्यतिखेर यस्तो चलन नै थिएन है, हल भिजिटवाला थिएन जस्तो लाग्छ, र गएको पनि थिएन।
जानु पनि भएको थिएन है।
हजुर।
अहिले रिमैमा यसरी हिँडिराख्दाखेरि फरक अनुभव के हुँदो रहेछ यो हलमा दर्शकहरूसँग प्रतिक्रिया लिँदा?
यस्तो रहेछ, दर्शकबिनहरूसँग आम्ने सामने भएर प्रतिक्रिया लिनुको मजा नै छुट्टै हुँदो रहेछ कि है, एकदम रमाइलो लाग्यो। यो घरमा बसेर मोबाइलको पोस्टको कमेन्ट पढ्नुभन्दा अगाडि नै इन्टरेक्ट गरेर बोल्दा चाहिँ आत्मीयता बढ्दो रहेछ र उहाँहरूले पनि हामीबाट माया पाएको महसुस गरेको मैले पाएँ, आफसे आफ भए नजिक नजिक भएर।
अझ दया दाईलाई नि सँगै लिएर आएको भए कतिको माया पाउनुहुन्थ्यो होला।
अति नै राम्रो हुन्थ्यो नि, तर के गर्नु, सबै भने जस्तो हुँदैन। अब दया दादा बिजी पनि हुनुहुन्छ, त्यसै कारणले आउन सक्नु भएन। हजुर।
प्रोड्युसर साहब, दया दाई आजकल यो रिमैमा अलिक कम नत्र अरूमा हिँडिराख्ने मान्छे, किन रिमैको टिमसँग अलिकति सम्बन्ध राम्रो छैन क्या हो दया दाईको? त्यति धेरै हिँडडुल गर्नुहुन्न, नत्र त दाई हल हलमा पनि हिँड्ने मान्छे। पछिल्लो समय दया दाई अलि हिँड्न थाल्नु भएको थियो, के भएको खासमा?
खास यस्तो हो, त्यस्तो नकारात्मक कुरा चाहिँ केही पनि छैन। त्यस्तो रिमैको टिमसँग त्यस्तो होइन। दया दाईको अहिले अब ब्याक टु ब्याक मुभी भएको भएर दाई अहिले काठमाडौँ भ्याली बाहिर हुनुहुन्छ होइन, त्यो भएको भएर उहाँ यहाँ नै उपस्थित नभएको भएर अहिले हलमा आउनु नसक्नु भएको हो। त्यस्तो कुनै हाम्रो रिमै टिमसँग त्यस्तो मन दुखेर या चित्त दुखेर होइन।
होइन, देखिँदाखेरि यस्तो देखिँदो रहेछ
दाईले होइन, दाईले तर हामीलाई हिजो मात्र पनि कल गर्नुभएको थियो, एकदम राम्रो भइरहेछ भनेर सबैलाई एउटा राम्रो पोजिटिभ भाइब्स दिइराख्नु भएको थियो होइन। अनि अर्को कुरा चाहिँ दाईले अब म काठमाडौँ फर्केर आएपछि हामी छिटै भेट्नुपर्छ भनेर भन्नुभएको छ।
हो भनेपछि
हजुर।
हलहरूमा सँगै नहिँडे पनि बिचरा दाइले इन्टरभ्यूको लागि त मजाले समय दिनुभएको हो।
हजुर।
हजुर
त्यही पनि त्यति धेरै देख्न पाइएन तपाईँहरूको जोडीलाई, त्यति धेरै मिडियामा देख्न पाइएन क्या, त्यही भएर पनि।
हजुर हजुर हजुर।
अब कस्तो पनि छ भने अहिले अब नेपालको एकदम सबैभन्दा व्यस्त भनौँ न दया दाई, उहाँ एकदम व्यस्त, सबैभन्दा व्यस्त नै हुनुहुन्छ।
नायक हजुर
त्यो भएको भएर उहाँको समय अब अलिकति पाउनलाई गाह्रै छ सबैजनालाई, तर पनि उहाँले सक्दो समय दिइराख्नु भएको छ जस्तो लाग्छ मलाई चाहिँ। अब हामीले अब हजुर त्यस्तै लाग्छ।
हाम्रो त
त्यही भएर जति उहाँले दिनुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। र मलाई लाग्छ उहाँ छिटै आउँछु पनि भन्नुभएको छ हामीलाई।
ओके, रिश्माजीलाई पनि प्रश्न होइन, अहिले त यति बेला हामीले सबै छतसुल्ल हेर्न सक्छौँ होइन, कतिको बुकिङ भयो, कतिको रेट देखाइरहेछ टिकटमा भनेर, कतिको चाहिँ तपाईँ उठ्ने बित्तिकै हेर्नुहुन्छ, बेलुकी जाँदा हेर्नुहुन्छ, के छ?
हजुर हजुर हजुर। यो सबै कामको जिम्मेवारी चाहिँ दाईहरूको हो, मैले त खासै हेरेको छैन होइन। दाईहरूले चाहिँ हाम्रो चाहिँ यो यो ठाउँमा हल भिजिट छ, यो यो ठाउँमा प्रतिक्रिया यस्तो आएको छ, त्योभन्दा नि बेसी चाहिँ म आफ्नै दर्शकबिनहरूलाई प्रतिक्रिया दिनमा अलिक ठिकै छु भनौँ होइन। बिहान पाएको यसो मेसेज फेसबुक पेज खोलेको 40वटा भन्दा बढी म्यासेज थियो कि सबैले ल है नानी एकदम राम्रो गर्यो, एकदम हाम्रो शिर उच्च पारिदियो, यस्तै यस्तै प्रतिक्रियाहरू आएको छ, म्यासेजहरू आएको छ। एकदम खुसी छु होइन। एउटा म्यासेज चाहिँ मैले भन्छु नै है। एउटा म्यासेजले के भनेको थियो भने हामी खास फिल्म दयाहाङ दाईको एकदम ठुलो फ्यान भएर गएका थियौँ, तर निस्किँदा तपाईँको फ्यान भएर आयौँ भन्नुभयो कि। यो चाहिँ म मेन्सनै गर्छु उहाँको यो म्यासेजलाई होइन। एकदम खुसी लाग्यो, यसरी प्रतिक्रियाहरू आउँदाखेरि चाहिँ अति आनन्द आउँदो रहेछ।
त्यही त दया दाईको कुरा गरिराख्दाखेरि धेरैजनाले एकदम एक्सपेक्ट गर्नुभएको दया दाई पनि सँगै भइदिए अझ राम्रो हुन्थ्यो, अझ सुनमा सुगन्ध हुन्थ्यो भन्ने हुन्छ होइन।
हजुर हजुर
के छ त उहाँसँग कतिको कन्ट्याक्ट भइरहेछ, उहाँले के भनिराख्नु भएको छ, तपाईँहरू यसरी हल हल कुदिराख्नु भएको छ होइन, उहाँको एब्सेन्समा चाहिँ उहाँले के भन्नुहुन्छ?
हजुर।
कतिपयले त विवाद पनि भइरहेछ यो रिमैसँग होइन, उहाँको त जारी दुई आउँदैछ होइन, अब विवाद भएर पनि नआएको भन्ने कुरा नि हुन्छ। दया दाई के छ त विचार?
त्यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने त्यस्तो विवादले चाहिँ होइन है, त्यो चाहिँ रङ इन्फर्मेसन हो, प्लिज सबैजनाले त्यसलाई चाहिँ उ नगरिदिनु होला। कस्तो छ भने दया दाइ अहिले काठमाडौँमा हुनुहुन्न, अनि त्यो भएको भएर उहाँ काठमाडौँ भ्याली बाहिर हुनुहुन्छ। उहाँले हिजो पनि फोन गर्नुभएको थियो, उहाँ एकदम खुसी हुनुहुन्छ फिल्मको प्रतिक्रियाहरू सुनेर। त्यही त हो नि, कलाकारहरूलाई आफूले गरेको कामको सबैले प्रशंसा गर्दै चाहिँ खुसी लाग्छ नि त। दाइले फोन गरिराख्नु भएको थियो र दाइले चाहिँ अब म काठमाडौँ फर्केर आएपछि म छिटै सबैलाई म भेट्छु भनेर भन्नुभएको छ।
जस्तो अमेरिकादेखि आएर भए पनि रिस्माजी चाहिँ खटिराख्नु भएको छ है रिस्माजी तपाईँ।
हजुर, खट्नु पऱ्यो। यसलाई त मैले खटिएको सोचेन। यदि मलाई पिर भनेर अलिक पीडा हुने भए, मलाई झ्याउ लाग्ने भए, मलाई मेरो अनुहारमै देख्थ्यो होला होइन। तर मलाई चाहिँ रमाइलो लागिरहेको छ। अब भरे जाने बित्तिकै भोलि कुन हलमा हो नि भनेर मेसेज गरिहाल्छ है उहाँलाई होइन।
उहाँ एक्साइटेड भइराख्नु भएको छ कि अझ आफ्नो दर्शकहरूलाई भेट्नको लागि गएर अझै त्यो झन् अहिले त हामी प्रत्यक्ष रूपमा अझै हलभित्रै जाने एउटा ऊ भएको छ, त्यसले गर्दा झन् त्यो छुट्टै महसुस हुँदो रहेछ कलाकारलाई पनि, एउटा
हजुर,
हो, इन्टरेक्ट।
दर्शकसँग सिधै अट्याचमेन्ट, एउटा इन्टरेक्ट गर्दाखेरि एउटा छुट्टै अट्याचमेन्ट हुँदो रहेछ कि। अनि उहाँ त हामीभन्दा बढी उहाँ एक्साइटेड हुनुहुन्छ अहिले त।
हजुर, त्यही हो।
भनेपछि तपाईँलाई त अहिले त झन् यहीँ उ गरिरहौँ, दर्शकहरूसँग भेटिरहौँ भन्ने माहौल।
हजुर, त्यो भन्दा पनि त्यो पनि हो होइन। अनि मलाई चाहिँ सुन्नमा आयो कि हाम्रै पोखराको चेली भएर हाम्रो यहाँ हलमा किन नआएको भन्ने पनि सुनेँ होइन। अब सायद म पोखरामा पनि जान्छु होला चाँडै नै।
त्यही त आउट अफ भ्याली अब दर्शकहरूले आजकल कलाकारहरू भिजिट गर्न एकदम धेरै गइराख्नु भएको छ होइन, तपाईँहरूको के छ आउट अफ भ्याली पनि जाने प्लान छ कि छैन त?
म चाहिँ सायद भोलि पोखरा जान्छु होला होइन। अनि त्यसपछिको प्लानिङहरू चाहिँ हाम्रो दाईहरूले गर्नुहुन्छ, त्यही अनुसार हामी चल्ने नै हो
हो, घर परिवारबाट रिस्माजीको को कोले मुभी हेर्नुभयो, के के भन्नुभयो परिवारको मान्छेहरू?
है। अहिले चाहिँ मेरो घरमा मेरो भाइ र मेरो आमा मात्रै हुनुहुन्छ।
हजुर,
सबै मेरो प्राय घरको सदस्यहरू चाहिँ विदेशमै हुनुहुन्छ कि। अनि उहाँहरू चाहिँ अब लगभग दसैँभन्दा 2-3 दिन अगाडि चाहिँ आउनुहुन्छ। अनि त्यतिखेर चाहिँ हेर्नुहुन्छ उहाँहरूले चाहिँ। आमाले चाहिँ के सोचेर अहिलेसम्म जानुभयो होइन, म त तँलाई कुरेर बसेको भनेर चाहिँ अहिले सबैले हाम्रो टोलको आन्टीहरू सबै चाहिँ हामी रिसमा आएपछि मात्रै हेर्छौँ भनेर मैले त्यो चाहिँ सुनेँ। अनि त्यो भएर प्रतिक्रिया चाहिँ अहिले लिन पाएको छैन।
भनेपछि तपाईँ नै गएपछि हेर्नुहुन्छ होला।
हेर्नुहुन्छ। अनि मैले हेर्न जानु न, किन मलाई कुर्नु भएको भने होइन। अनि अब भोलि नै म आउने भएपछि ठिकै छ नि त, सँगै जाऊँ भनेको छु।
रिस्माजीले गुरुङ समुदायबाट चाहिँ कतिको साथ सपोर्ट माया पाइराख्नु भएको छ?
एकदमै मैले यसो भन्दै गर्दा अन्य समुदायहरूलाई हरूबाट माया पाइनँ भन्ने छुटिन्छ होइन। त्यो भएर समग्र मैले सबै समुदायबाट एकदम माया पाएको छु र अवश्य पनि गुरुङ समुदायबाट आफ्नो चेलीले है यो ठाउँमा पुग्यो, हाम्रो केही नभए पनि हाम्रो समुदायको चेली पनि फिल्म इन्डस्ट्रीमा छ भनेर चाहिँ उहाँहरूले प्राउड गरेको चाहिँ मैले पाएको छु।
म यसमा जोड्न चाहेँ, कस्तो छ भने अब यो गुरुङ समुदायको भनेर फिल्म चर्चामा आइरहेको छ, तर बाहिर अहिले चाहिँ कस्तो मेसेज गइरहेछ भने यो गुरुङ समुदायले मात्रै हेर्ने फिल्म होइन, यो सबैजनाले हेर्ने फिल्म बनेको छ भनेर एउटा मेसेज गइरहेछ, जो चाहिँ एकदमै राम्रो हो हाम्रो लागि चाहिँ। र सबैजनाले त्यसरी नै हामीले हल हल जाँदाखेरि हाम्रो गुरुङ समुदाय मात्रै हामीले भेटिरहेको छैनौँ, हामीले सम्पूर्ण जति पनि हाम्रो नेपालको सबै जतिजना पनि हुनुहुन्छ, सब हरेक कल्चरको मान्छे सबैजना दर्शकहरू हामी सबै उहाँहरूलाई देख्न पाइरहेछौँ। त्यो चाहिँ खुसी लागिरहेछ त्यो देख्दा चाहिँ।
के अरे अब तपाईँलाई 3 दिनसम्मको व्यापार कस्तो छ? अब प्रड्युसर भइसकेपछि त हामीलाई सिधै व्यापारमै जान मन लाग्दो रहेछ क्या है। 3 दिनसम्मको व्यापार कस्तो छ होइन, कतिको कलेक्सन भइरहेछ त?
अब कलेक्सनको बारेमा भन्नुपर्दा मैले अब यो रिपोर्ट आइसकेको छैन, हामीले कुरिरहेछौँ रिपोर्टको लागि। तर अब मोटामोटी कुरा गर्नुपर्दा जुन अकुपेन्सी, अब यो नयाँ फिल्म भएर पनि अहिले त नयाँ फिल्मलाई एकदम गाह्रो हुन्छ नि त सुरुको विकेन्डमा अब अगाडि बढ्नको लागि। तर नयाँ फिल्म भए पनि जुन दर्शकको माया हामीले जुन पाइरहेको छौँ नि, हाम्रो भगवान् हुनुहुन्छ उहाँहरू भनेको, जसरी हामीलाई माया गरेर राख्नु भएको छ त्यो देख्दाखेरि चाहिँ राम्रै कलेक्सन रिपोर्ट आउँछ कि जस्तो लागिरहेछ। त्यो 2-3 दिनमा सबैलाई थाहा भइहाल्छ।
रिस्माजी तपाईँलाई थाहा नै होला कि अहिले अब सोसियल मिडियाले नै एकदम धेरै अलिक बढी प्रमोसन भइरहेको थियो होइन, अहिले अब सोसियल मिडिया नै अलिक बन्द भएको कारणले चाहिँ यसले गर्दा आफूलाई कति अलिक ह्याम्पर भइरहेछ जस्तो चाहिँ लाग्छ कि लाग्दैन?
यसको एन्सर त मैले दिइसकेँ है।
त्यो पाटोलाई छोडिदिउँ। तर अहिले हामी चाहिँ एकदम सन्तोषजनकै छौँ। दर्शक मेन भने नि दर्शकबिनहरूको मुखबाट आउने प्रतिक्रिया नै मेन हो कि, त्यसले गर्दा चाहिँ हामीले सोचेअनुसारको दर्शकहरू पाएका छौँ। त्यति नै भन्न चाहन्छु अहिले चाहिँ। अब चाहिँ नयाँ नयाँ दिन, नयाँ हप्ता, नयाँ सुरुवात।
त्यो विषयमा चाहिँ थोरै म पनि के जोड्न चाहन्छु भने सोसियल मिडिया बन्द हुँदा पनि जुन हजुरहरू जसरी लागिराख्नु भएको छ, जति पनि हाम्रो अहिले जति पनि एभाइलेबल प्लेटफर्महरू छ, तपाईँहरूले जसरी त्यो एउटा मेसेज पुऱ्याइराख्नु भएको छ, त्यो नै अहिले हाम्रो लागि एकदमै ठुलो, त्यसले एकदम ठुलो हेल्प गरिरहेको छ। त्यसको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु मिडिया हजुरहरू सबैलाई।
ओके, अन्त्यमा
ए हिजो के भयो म फन्नी यो भन्छु ल, हजुर हान्नु है हाइलाइटमै।
ए एकछिन ल ल।
हिजो पनि मैले भनिदिएको खास भने कस्तो भयो भने हिजो हुन त अब हाम्रो मुभीमा त पुरा ड्रेसअपै छुट्टै छ नि त, लुङ्गी, अनि त्यही माथि म ज्याङ्गो पनि थिएँ, मोटो पनि थिएँ, अलिकति अलि घटेको छु होइन। हिजो म हलमा पुगिसकेपछि मुभी सक्ने बित्तिकै ह्यान्ड वेभ गरेँ अनि अडियन्सहरू आउनुभयो नि, अनि एउटा प्यारेन्ट्सले चाहिँ आफ्नो बच्चा, सानो बच्चालाई ऊ उहाँ हो नि त अघिको त होइन धाच्चा भन्नुभयो होइन, अनि उहाँ हुनुहुन्छ नि अनुहार फेरेर आएको हो अरे कि मलाई त सबै हाँस्नु भएको छ, सानो नानी इनोसेन्ट बच्चाको यो कमेन्टले क्या नि यस्तो हेर होइन भनेर उता फर्क्यो अनि ए मुख भनेको मुख फेरेर आएको हो भनेको क्या मलाई चाहिँ त्यतिखेर चाहिँ फन्नी लागेको थियो त्यो चाहिँ।
ए भनेपछि हजुरलाई चिन्नु भएन बच्चाले?
चिनेन अघि पनि हलमा खासै उहाँहरूले चिन्नु भएन कि म अगाडि गएर ह्यान्ड वाइप गर्दा सबै ट्वाँ पर्नुभएको थियो होइन। म चाहिँ कस्तो अप्ठ्यारो लाग्थ्यो भयो, कोही पनि आउनुभएको थिएन, म मात्रै थिएँ होइन, कि हजुर पनि ढिलो भयो नि किनभने हाम्रो टाइम रङ भनेको थियो नि त, ट्वाँ नै पर्नुभएको थियो एकछिन त। अनि बल्ल अलि जब चिन्नुभयो बल्ल हुर्र आउनुभयो, फोटो खिच्नुभयो, thank you so much भने त्यही हो। हजुर एकजनाले फेरि के भन्नुभयो थियो भने तपाईँ त यहीँ हुनुहुँदो रहेछ, एकजनाले कमेन्ट गरिरहेको थियो यो तातो भातले त्यसलाई नै टाउकोमा हान्न पर्ने भनेर भन्दै
ए भने अहिले अलिअलि अस्ति त्यो फेसबुकको कुराले गर्दाखेरि
होइन होइन त्यो जे पाए त्यो मुभीको क्यारेक्टरलाई मैले त्यस्तो नराम्रो केही त्यो भातै खनाउनु पर्ने नराम्रो भनेको थिएन।
मुभीको क्यारेक्टरलाई मुभी हेर्दाखेरि एउटा जुन दया हेङ्राईसँग सबैजना जसरी कनेक्ट हुनुहुन्छ नि, त्यसले नराम्रो लाग्यो उहाँहरूलाई।
हजुर।
त्यो क्यारेक्टर रूपा भन्ने क्यारेक्टरसँग
रूपा क्यारेक्टरलाई चाहिँ यसले नै हानिदिनु पर्ने भनेको कि।
त्यही त नि, अब तपाईँ आफ्नो सोल्टीलाई माया नगरेपछि त्यही त हो नि होइन, अडियन्सले त कराइहाल्नुहुन्छ नि।
माया गर्ने समय पनि आउँदैछ अब।
ए हजुर,
त्यो अब अहिले सबै एकैचोटि के अरे माया गर्नको लागि बिस्तारै बिस्तारै माया बस्नु पऱ्यो नि त होइन, कसैसँग एकैचोटि प्रेम बस्दैन नि त।
हजुर
त्यही एउटा त्यो भूमिका हो यो फिल्ममा चाहिँ।
हजुर
कति टाइम लाग्छ तपाईँलाई त्यसो भए अब सोल्टीसँग माया बस्नलाई?
मुभी त हजुरले नै हेर्नुभएको हो नि, अनि त्यो देखिहालेको छ त्यो।
त्यही हो। होइन होइन, त्यो मुभीको कुरा गर्ने हो भने त धेरै गर्थ्यो, तर अहिले खोल्न नमिल्ने होला, त्यही भएर।
ए भने त्यो त्यस्तो के भन्नु है, टिकटकभरि म त यस्तो यस्तो हुँदो रहेछ, एउटा सब्जेक्टमा हेरिराख्यो भने त्यही सब्जेक्ट आइराख्दो रहेछ कि टिकटकमा पनि
ए भनेपछि तपाईँकोमा रिमैको आएको आइछ क्या?
आएको आइज। म त फुल मुभी फेरि हेरिसकेँ टिकटकबाटै एभ्री पार्ट, के अब के भन्नु,
भनेपछि हामीले लुकाई लुकाई बसेर के काम भयो त?
अब यस्तो छ, अब त्यो हेर्दै पनि धेरैजनाहरू एकदम एक्साइटेड भइराख्नु भएको छ फिल्म हलसम्म आएर हेर्नको लागि। अब सानो सानो क्लिप्सहरू अब कस्तो छ भने हामीले रोक्दा रोक्दै पनि अब अहिले अब टिकटक यस्तो छ कि अब सबैजना अब आफ्नो आफ्नो टिकटकमा हालिराख्नु भएको छ, त्यसले कतिपय रूपमा अलिकति नेगेटिभ पनि गर्छ तर अलिकति पोजिटिभ पनि गर्छ, दुइटै रूपमा त्यसले दुइटै पाटो छ।
दुइटै पाटो छ कि
त्यही भएर सबैजना हलसम्म आएर त्यसको हलमा हेरेको मजा छुट्टै हुन्छ र हलमा आएर फिल्म हेरेर राम्रो हामीलाई सपोर्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु।
मजा छुट्टै छ। हजुर यो भनेको मुकबाङ भिडियो जस्तो हो कि अरूले हामीले भिडियो हेर्ने होइन, खाएको हेर्ने, तर आफूले खाएको जस्तो त हुन्न नि त। त्यही भएर फिल्ममा आफै हलमा गएर हेर्दा एकदम
हुँदैन त।
त्यो टुक्रा हेर्दाखेरि झन् फिल्म हल जाउँ जाउँ हुन्छ कि त्यसले गर्दा हो।
राम्रो,
ओके, कता हो सोल्टिनी चिटिक्क परेर?
चिटिक्क परेर बाटै बाटो
अब यस्तो नरम स्वरले दिनुभएको तपाईँले,
होइन, राम्रो मान्छेलाई राम्रो छोरो दिनु पर्यो।
यस्तो नरम भएर एन्सर दिँदाखेरि त होइन जस्तो लाग्ने रहेछ। Okay, thank you so much र शुभकामना तपाईँहरूलाई।
Welcome.
रिमैले यति धेरै माया पाइरहेछ रिश्माजी, अझ बढी माया सफलता मिलोस् तपाईँहरू सबैलाई, शुभकामना छ
हस्,
Thank you so
टिमलाई।
धेरै धेरै धन्यवाद।
much. Thank you.